नमस्कार, नमस्ते खरसाङ च्यानलको विशेष कार्यक्रम कठघरामा यहाँलाई स्वागत छ। हजुर, धेरै दिनको अन्तरालपछि आज हामीले कठघरा कार्यक्रमलाई फेरि एकपल्ट तपाईँहरूको समक्ष लिएर आएका छौँ र आजको जो व्यक्ति हुनुहुन्छ, हुन त उहाँ हामीसँग धेरै वर्षदेखिको नै एउटा कानुनी सल्लाहकारको रूपमा नमस्ते खरसाङसँग जोडिएको थियो र उहाँले धेरै कानुनसँग सम्बन्धित जानकारीहरू हजुर समक्ष राखेको थियो। तर आज यी व्यक्ति विशेषलाई हामीले कानुनी सल्लाहकारको रूपमा होइन, तर एउटा राजनीतिमा प्रवेश गरेको व्यक्ति अनि अधिवक्ता हुनुहुन्छ उहाँ। र अधिवक्ता भन्दा सायद तपाईँले बुझिहाल्नु होला कि उहाँ को हुनुहुन्छ भनेर। तर त्यसको परिचय दिन अगाडि चाहिँ म यहाँलाई एउटा कुरा बताउन चाहन्छु कि वर्तमान समयमा 2026 को यो विधानसभा चुनावपछि पहाडमा अमूल परिवर्तनहरू आएको छ र पहाडमा जुन पार्टीको विजय भएको छ त्यो तपाईँहरूले सर्वविदित छ र यस पार्टी विषय पनि हामी कुरा गर्नेछौँ। र हामीलाई नमस्ते खरसाङ च्यानललाई हरदम आफ्नो बहुमूल्य सहभागिता अनि सहयोग गरेर हामीलाई यहाँसम्म पुर्याउने हुने आजका हाम्रा एक महानुभाव, जसलाई हामीले कठघरामा उभाएका छौँ, यहाँ हुनुहुन्छ रमेश अग्रवालज्यू। र रमेश अग्रवालज्यू भन्ने बित्तिकै तपाईँले कानुनी सल्लाहकार चिन्नुहुन्छ र नमस्ते खरसाङको कानुनी सल्लाह कार्यक्रममा यहाँले आफ्नो बहुमूल्य सल्लाह दिएर हजुरहरूको जुन चाहिँ समस्या छ त्यसलाई समाधान गर्ने गर्छ भने आज उहाँलाई हामी केवल अनि केवल एउटा राजनीतिक यानि कि राजनीतिक सम्बन्धित व्यक्ति भनेर मात्रै यहाँलाई हामीले निम्ताएका छौँ। सर्वप्रथम उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। नमस्कार सर।
नमस्ते, जय श्री राम।
यहाँले बताउनुभयो राजनीतिमा तपाईँको प्रवेश है, हुन त जहाँसम्म मलाई याद छ तपाईँ 1986 सालमा पनि तपाईँ राजनीतिमा प्रवेश गर्नुभएको थियो, तत्कालीन गोर्खा नेसनल लिबरेसन फ्रन्ट यानि कि जिएनएलएफ एउटा कानुनी सल्लाहकारको रूपमा। पहिला त्यो बताइदिनुहोस् अलिकति, त्यसपछि हामी अन्य कुरा गर्छौँ।
त्यो चाहिँ मैले जसरी बिस्तारै भर्खरै प्र्याक्टिस स्टार्ट गरेको थिएँ, म यङ पनि थिएँ त्यति बेला।
हजुर,
त्यति बेला चाहिँ गोर्खा जिएनएलएफले आन्दोलन गरेको थियो स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। हजुर
म जसरी नै मैले प्र्याक्टिस स्टार्ट आरम्भ गरेँ, प्र्याक्टिस गरेको 2-4 महिना बादै स्वर्गीय सुभाष घिसिङले मलाई पार्टीको एडभोकेट राखेका थिए र त्यति बेला मलाई कुनै कानुनको ज्ञान पनि थिएन, तैपनि मैले एउटा सक्रिय रूपले एडभोकेटको हिसाबले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एडभोकेटको हिसाबले आफ्नो कर्तव्य पालन गरेका थिएँ।
सर, म यहाँ तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु है, किनभने धेरै दिनदेखिको मेरो मनमा एउटा कौतूहल त छाएको थियो कि तिन ताक जब स्वर्गीय सुभाष घिसिङको समयमा यहाँ एकदमै यङ हुनुहुन्थ्यो है, त्यो आन्दोलनमा सायद तपाईँ पनि सहभागिता हुनुहुन्थ्यो, सायद पाहाडको जम्मै नै सहभागिता थियो र तपाईँलाई कसैबाट ब्याक that means छुरीले पनि तपाईँलाई प्रहार भएको थियो, अलिकति भन्नुहोस्।
त्यो चाहिँ कुरो ठिकै त्यति बेला भनौँ त अब सिपिएमको गभर्मेन्ट थियो र यतापट्टि माने म चाहिँ जिएनएलएफको एडभोकेट भएको हुनाले मैले चाहिँ के गर्थेँ, अन्त मेरो ड्युटी म त कोर्टभित्र नै त काम गर्छु, म कोर्टदेखि त बाहिर काम नगर्ने।
हजुर
तैपनि अब कति प्रतिद्वन्द्वीहरूलाई चाहिँ एउटा रिस्की हुन्थ्यो कि हामीले एफआइआर फाइल गर्छौँ, के पुलिसले पक्रिन्छ, रमेश अग्रवालले टाइम नपुगिकन कोर्टबाट निकालिदिन्छ भन्ने एउटा उहाँहरूको चाहिँ भावना भयो, त्यो के थियो भावना थियो कि यो मान्छेले चाहिँ हाम्रो जुन चाहिँ मकसद छ त्यो पुरा हुनु दिँदैन। र मलाई चाहिँ लाग्छ त्यही आक्रोशले गर्दाखेरि चाहिँ 1991मा जुलाईमा चाहिँ मलाई यहीँ बजारमै, खरसाङ बजारमै हनुतरामको यो हेमन रोडमा मलाई दिउँसो 4 बजी नै स्ट्याबिङ चाहिँ गरेको।
हजुर,
त्यो चाहिँ पोलिटिकल स्ट्याबिङ थियो।
मतलब दर्शक महानुभाव, हेमन्त रोड भन्नाले चाहिँ जुन चाहिँ यो हनुतरामको मुनि जुन चाहिँ गल्ली रहेको छ त्यसलाई चाहिँ हेमन्त रोड भनिन्छ र उहाँलाई त्यस समय 1991 को कुरा।
यस हो, त्यस बेला मलाई त्यो स्ट्याबिङ भएको थियो, त्यो पोलिटिकल स्ट्याबिङ नै थियो। र तैपनि ईश्वर र भगवान्को दयाले म एउटा सेकेन्ड लिज अफ लाइफ पनि मैले पाएँ।
हजुर, त्यसपछि 1991 पछि जहाँसम्म मैले तपाईँलाई चिनेको सायद 5-6 वर्ष अलिकति भयो र यस अवधि तपाईँ एकदम पूर्णत पार्टी पोलिटिक्सदेखिको टाढो रहनुभएको थियो।
म हुनु त अब स्टुडेन्ट अफ पोलिटिकल साइन्स हो, एमए इन पोलिटिकल साइन्स पनि हो, तैपनि म यो घटनाले गर्दा चाहिँ घरबाट चाहिँ मलाई कतिवटा रेस्ट्रिक्सन्स हुन्थ्यो, बेसी पोलिटिक्समा नजानु। म त पोलिटिक्समा थिइनँ, तब पनि अब आमा बाउहरूको त एउटा हुन्छ नि त मनमा, त त्यसले गर्दाखेरि म माने पोलिटिक्समा माने एक्टिभली बसिनँ।
हजुर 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 हजुर
तर तैपनि डिजिएससीको चाहिँ एकपल्ट मैले इलेक्सन चाहिँ लडेँ।
हजुर हजुर
इलेक्सन लडेर म सेकेन्ड पोजिसनमा आएको थिएँ। त्यति बेला पासाङ भुटिया दाजु, अहिले स्वर्गीय पासाङ भुटिया दाजु चाहिँ जित्नु भएको थियो।
हजुर, त्यो धेरै समय अगाडिको कुरो हो।
अच्छा, म चाहिँ सेकेन्ड पोजिसनमा थिएँ। त्यो पनि 92 93को कुरा।
हजुर, लगभग 1992 भनेपछि त तपाईँको लगभग 34-35 वर्ष अगाडिको कुरो गर्नुहुँदैछ।
पक्का।
र फेरि यत्रो अन्तरालपछि तपाईँ भारतीय जनता पार्टीमा हामीले तपाईँलाई जोडेको पायौँ। हुनु त समय पनि ज्यादा भएको छैन, सायद तपाईँ भारतीय जनता पार्टीमा लागेको 5-6 महिना मात्र भयो होला। किन चाहिँ आवश्यकता परेको तपाईँलाई चाहिँ पार्टी जोइन गर्नुपर्ने?
म पार्टी जोइन गर्नु भने आवश्यकता के हुन्छ कि आज कुनै सामाजिक होस्, आर्थिक उत्थान होस्, सामाजिक उत्थान होस्, यसमा कुनै क्लब या कुनै संस्थाद्वारा उत्थान हुन सक्दैन। आज कुनै पोलिटिकल पार्टीको माध्यमबाट नै सरकार बनिन्छ, पोलिटिकल पार्टीको माध्यमबाटै सरकार बनिन्छ, अन्त सरकारको माध्यमबाट नै सामाजिक आर्थिक विकासको सम्भावना हुन सक्छ। र मैले विचार के गरेँ भन्दाखेरि जुन चाहिँ दार्जिलिङको वर्तमान परिस्थितिमा मैले देखेँ कि यहाँ कति वर्षौँदेखि मैले जस्तो तपाईँ लिनुहोस् कि 1986देखि गोर्खाल्यान्डको आन्दोलन स्टार्ट भयो, अहिले 2026, तब हिसाब लगाउनुहोस् 40 वर्ष। त मैले एउटै कुरोको मूल्याङ्कन गरेँ, मन्थन गरेँ, चिन्तन गरेँ, यो 40 वर्षमा यो दार्जिलिङको अवस्था किन चाहिँ सप्रिएन? यो आर्थिक दृष्टिकोणले होस्, सामाजिक दृष्टिकोणले होस्, बाटोघाटोको अवस्था देख्नुहोस्, शिक्षाको देख्नुहोस्, सामाजिक अवस्था देख्नुहोस्, कुनै इम्प्रुभमेन्ट छैन। त्यो उल्टा के हुँदैछ, बिस्तारै बिस्तारै ब्याक टु वर्स हुँदै जाँदैछ। इभन युवाहरू यहाँबाट पलायन भइरहेका छन्, कोही दिल्ली, बम्बे, मद्रास, कोही इजरायल, दुबई, अफगानिस्तानतिर जाँदैछन्। यो पलायन किन हुँदैछ? मैले देखेँ कि लास्टमा यहाँ कुनै रिजनल पार्टिजहरू जो छ यिनीहरूको खालि के चल्दैछ, एउटा राजनीति मात्रै चल्छ, तर कुनै समाज माने समस्याको समाधान भएको छैन।
हजुर
यो स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, शिक्षा क्षेत्रमा हेर्नुहोस्, बेरोजगारी क्षेत्रमा हेर्नुहोस्, ओभरअल कुनै कुरोको समस्याको समाधान भएको छैन।
हजुर, तपाईँको हजुर
र मैले अन्तमा विचार गरेँ, एउटै पार्टी छ जो नेसनल पार्टी हो। अब त झन् खुसी कुरो हो, स्टेट लेभलमा पनि आइहाल्यो।
हजुर,
एउटै पार्टी छ जसले चाहिँ कसैको समस्याको समाधान गर्न सक्छ भने त्यो भारतीय जनता पार्टी हो।
तर गोर्खाहरूको समस्याको सपनाहरू त अहिलेसम्म पुरा छैन
तर रिगार्डिङ the गोर्खा, अब तपाईँको यो कुरा पनि सही हो, तपाईँ त अब बिचरा त्यति बेला जन्मेकै थिएन होला 1986मा, म जान्दिनँ कुन भएको जन्म भएको थियो।
भएको थियो त्यति बेला।
त रिगार्डिङ this political जो छ, पहिला सुरु त हामी आफै त ठिकै हुनुपर्छ नि त।
हजुर
हामी आफ स्वयंमा ठिक छैन भने त्यसको फाइदा त अरूले उठाउँछ नि त। आज म देख्दैछु कि 1940 मैले तपाईँलाई भने 1940 त्यसको अगाडिको छोडिदिनुहोस्, जुन चाहिँ 1986को अगाडि छोड्नुहोस्, 1986 टु 2026मा हेर्नुहोस् न त, विदिन 40 इयर्समा पोलिटिकल समाधान के भयो?
हजुर
केही भएन, उल्टो बिग्रेर गयो।
हजुर
कति हजारौँ हजारौँ मान्छे शहीद भए, हामीले के पायौँ? पाएन। सबभन्दा ठुलो हाम्रो अडचन थियो, बाधा थियो स्टेट। अगाडि सिपिएम सरकार थियो, ज्योति बसुको टाइममा लास्टमा के भयो, डिजिएससी बन्यो। डिजिएससी के हो? त्यो कन्स्टिट्युसनल बडी थिएन। त्यहाँदेखि फेरि विमल गुरुङ आयो, विमल गुरुङको टाइममा फेरि यो जिटिएको थियो भयो। त हामीले कुनै कन्स्टिट्युसनल संवैधानिक व्यवस्था भएको कुनै स्ट्याचुटरी बडी त पाइनौँ नि त।
हजुर हजुर।
त त्यति बेला कारण के थियो भन्दाखेरि पहिला 35 वर्ष सिपिएमको राज, बादमा टिएमसीको 15 साल राज, अब त्यसको अगाडि त कङ्ग्रेसको, त्यसको पनि छोडिदियो। त यो 50 वर्षको भित्रमा
रमेश सर, तपाईँको यो अब हामीले त पछि यो इतिहास त सायद हाम्रो पाहाडको सबै जनतालाई याद छ अनि दर्शकहरूलाई पनि धेरै याद छ। तपाईँको प्रवेश राजनीतिमा 1991 पछि एकदमै लगभग तपाईँ छलाङ लगाएर लगभग 40 वर्ष नै भन्नु पर्यो है, पछि तपाईँ फेरि राजनीतिमा इन्ट्री भयो। कतै तपाईँको राजनीति भारतीय जनता पार्टीमा जानु कतै एउटा सेल्फिस मोटिभ तपाईँको कहीँ त्यस्तो थिएन छैन?
रमेश अग्रवाल चाहिँ के टाइपको मान्छे भन्दाखेरि ऊ आफ्नो कमाउँछ खान्छ। अब कति प्राय मान्छेको हुन्छ कि म पार्टीमा जान्छु, कमाउँछु, कन्ट्र्याक्ट गर्छु, हो धन्दा गर्छु, उसको मोटिभ पोलिटिकल मात्र नभएर उसको आफ्नो के हुन्छ, फाइनेन्सियल मोटिभ ज्यादा हुन्छ। मलाई त भगवान्ले जति मलाई चाहिएको छ मैले पाइरहेको छु। म चाहन्छु कि समाजको अलिकति उत्थान होस्, काम होस्।
के त त्यसो भए के कारणले चाहिँ म पार्टीमा पस्नु?
अत त्यो त सिम्पल छ। पार्टीमा पस्नुको मतलब मैले जस्तै स्टार्टिङमा मैले भने, आज कुनै सामाजिक, आर्थिक, ओभरअल जुन चाहिँ विकास यदि समाजको हुन्छ भने कुनै पार्टीको माध्यमबाट मात्रै हुन्छ। किन त्यो पार्टीले गएर सरकार गठन गर्छ, त्यो पार्टीले सरकार गठन गरेपछि उसले नाना प्रकारको विकासको कार्यक्रमहरू छोड्छ।
तपाईँको अर्थमा भन्नु पर्यो भने सामाजिक कार्यकर्ताहरू पार्टीमा पस्नै पर्छ त्यसो भए?
ओहो, I don't mean, म भन्नु चाहँदैन कि सामाजिक त सामाजिकको त उसको के छ, मेरुदण्ड त केही छैन नि त। आज एउटा कुनै क्लब छ, त्यो सामाजिक संस्था हो, एनजिओ छ, एउटा सामाजिक टाइपको नै हो। तर आज सरकार कसरी बनिन्छ? सरकार जो आज जुन चाहिँ भारतीय जनता पार्टीको सरकार छ, त सरकार कसको? भारतीय जनता पार्टी। त भारतीय जनता पार्टी के हो? पोलिटिकल पार्टी हो।
हजुर,
आज कङ्ग्रेसको सरकार थियो त कङ्ग्रेस एउटा पोलिटिकल पार्टी हो। आज टिएमसीको सरकार थियो त टिएमसी पोलिटिकल पार्टी हो। त पार्टी जो सरकार बनिन्छ त्यो थ्रु पोलिटिकल पार्टी बनिँदैछ नि त।
यो पोलिटिकल पार्टी बनिँदैछ, पोलिटिकल पार्टीमा संलग्न भयो भने चाहिँ मान्छेले सोचेको जस्तै विकास हुन्छ भनेर भन्नुहुँदैछ। तपाईँ पनि सायद त्यही विचारले, त्यही स्वच्छ भावनाले सायद पोलिटिकल पार्टीमा तपाईँ संलग्न भएर आज विशेष तपाईँलाई त बधाई पनि दिन चाहन्छु।
मेरो चाहिँ विशेष पार्टीमा जाने कारण एउटै छ, मेरो कुनै स्वार्थ छैन, मेरो कुनै स्वार्थ छैन, मेरो एउटै स्वार्थ छ।
हजुर,
मैले 1986 र 2026 मा मैले 40 इयर्समा देखेँ हाम्रो विकास के भयो।
र यो तपाईँले भन्नुभयो कि 40 वर्षको पछि हामीले हेरेर फर्केर हेर्दाखेरि चाहिँ जुन चाहिँ विकास हुनुपर्ने थियो त्यो विकास तपाईँले पाउनु भएन पहाडमा हो, हामी मान्छ। त्यो विषय लिएर प्रश्न म पछि गर्नेछु, तर अहिले म भन्न चाहन्छु भारतीय जनता पार्टीलाई पहाडका हाम्रो जनताले निस्वार्थ भएर केही उनीहरूको निम्ति गरिदिन्छ भनेर 2009 सालदेखि नै लगभग 3वटा 4वटा एमपी दिइसकेको छ है, साथमा एमएलए पनि दिइसकेको छ। र यस वर्ष पनि तपाईँहरूले नसोचेको एउटा विजय प्राप्त गर्नुभयो। के त्यसो भए अब भारतीय जनता पार्टीले हाम्रो जुन चाहिँ पहाडको जनताले देखेको सपनालाई पुरा गर्छ, जबकि माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले सिलगढीमा आएर चाहिँ गोर्खाको सपना मेरो सपना भन्नुभएको थियो। के अब हामीले त्यो सपना हामीले प्राप्त गर्नु गइरहेका छौँ त? के भन्न चाहनुहुन्छ?
यो कति राम्रो प्रश्न छ। प्रश्न किन राम्रो छ? माननीय प्रधानमन्त्रीले गोर्खाको सपना मेरो सपना, यो कुरो आज 8, 6-7 साल अगाडि पनि भनेको, सबैलाई थाहा पनि छ। अब तपाईँले भन्नुभयो कि 2009 देखि हामीले जिताउँदै आएको बीजेपीलाई त 17 सालसम्म हामीले जिताएर पनि हामीले केही पाएन भन्ने प्रश्न छ नि त, होइन?
हजुर हजुर हजुर
यो प्रश्न त हामीलाई पनि थाहा थियो कि एसेम्ब्ली इलेक्सनको अगाडि यो प्रश्न हुँदैछ। 17 इयर्ससम्म, 17 वर्षसम्म बीजेपीले केही गरेन भने अब के गर्छ भन्ने।
हजुर
यो बीजेपीले 17 सालसम्म किन गरेन? 17 सालसम्म नगरेर पनि अहिलेको इलेक्सनमा तै पनि जनताले फेरि बीजेपीलाई नै जितायो।
हजुर हजुर।
यसमा जनताले बुझिसकेको थियो बीजेपीको मनसा, बीजेपीको इच्छा एकदम स्पष्ट छ कि दार्जिलिङ पहाडवासीको, डुवर्सको एउटा पर्मानेन्ट कुनै पोलिटिकल सोल्युसन हुनुपर्छ। तर त्यो पोलिटिकल सोल्युसनको लागि केवल सेन्ट्रल गभर्मेन्ट, बीजेपी गभर्मेन्टलाई त स्टेट गभर्मेन्टको त साथ चाहिन्थ्यो नि त। प्रत्येकपल्ट जब पनि त्रिपक्षीय वार्ता बोलाउँदाखेरि स्टेटले कहिले पनि कोअपरेट गरेन। त को स्टेट गभर्मेन्ट जो थियो त्यो अर्को पोलिटिकल पार्टीको थियो, त सेन्टरमा अर्को गभर्मेन्ट छ।
टिएमसीको
त त्यसले गर्दाखेरि स्टेट गभर्मेन्टको कोअपरेसन नहुँदाखेरि यसमा अविलम्ब भएर गएको। अन्त
अब स्थिति अर्कै छ।
अब के छ कि अब स्थिति के छ भन्दाखेरि यहाँ सिङ्गल इन्जन सरकार, यता डबल इन्जन सरकार आयो। अब हामी एकदमै यसमा कुनै दुई मत हुँदैन कि पर्मानेन्ट सल्युसन पोलिटिकल हुँदैन भनेर, अवश्य हुन्छ। माननीय गृहमन्त्री अमित शाहले पनि क्लियरली भन्नुभयो सुकनाको मिटिङमा, अब चुनाव के बाद 6 महीने हो या जितना जल्दी हो पोलिटिकल सोल्युसन होगा। आज इन्टरलोक्युटरलाई किन चाहिँ एपोइन्ट गर्नु पर्यो? त्यो बाध्यता थियो।
किन स्टेट गभर्मेन्टको कोअपरेसन छैन? मिटिङ कल गर्छ, रिप्रेजेन्टेटिभ जाँदैन।
यो इन्टरलोकुटरको कुरा गर्दाखेरि इन्टरलोकुटर अब चुनाव अगाडि आएर यहाँ विभिन्न राजनीतिक दलहरूसँग बसेर पनि जानुभयो। अब तपाईँ कानुनीविद पनि हुनुहुन्छ, कानुनसँग धेरै ज्ञान हुन्छ तपाईँलाई याद छ। यो इन्टरलोकुटरको आवश्यकता पर्नको कारण चाहिँ के छ? जब कि
त्यही त म तपाईँलाई त्यही भनेको, इन्टरलोक्युटरको आवश्यकता किन पर्यो? आवश्यकता किन पर्यो भन्दाखेरि सेन्ट्रल गभर्मेन्टले देख्दैछ, सेन्ट्रल गभर्मेन्टले सिन्सियरली चाहँदैछ कि यहाँको समस्याको समाधान होस्, तर स्टेट गभर्मेन्टले कोअपरेसन नगर्दाखेरि बाध्यता भएर एउटा इन्टरलोक्युटरलाई तँ चाहिँ गएर बुझ त्यहाँको खास स्थिति के छ, के चाहिँ गर्नुपर्ने भनेर। अब अहिले इलेक्सन भयो, बीजेपी पावरमा पनि आयो, स्टेटमा पनि आयो। अब इन्टरलोक्युटरको जुन चाहिँ रिपोर्ट छ त्यो पनि एउटा थप जानकारी प्रदान गर्छ कि how to solve the problem, permanent political solution के हुनुपर्ने हो भन्ने
हजुर, अब यो जुन चाहिँ समस्याको समाधानतर्फ तपाईँले इन्टरलोकुटरलाई पठाएर चाहिँ समाधानतर्फ एउटा
एउटा निष्कर्षमा आइपुग्छ नि त।
निष्कर्षमा आइपुग्छ भनेर तपाईँले भन्नुभयो। यो निष्कर्षमा हुँदा नै यहाँनिर अहिले पहाडमा एउटा साइमल्टेनियसली एउटा सत्ता चलिरहेको छ, एउटा प्रशासन चलिरहेको छ, जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भएर। त्यसमा जिटिएको भविष्य के देख्नुहुन्छ तपाईँ?
अब त आज त म त एकदम स्पष्ट रूपले भन्छु, आज जिटिए जो हो, जिटिए कुनै कन्स्टिट्युसनल बडी हो, यसको संवैधानिक कुनै ग्यारेन्टी छैन भनेर अगाडिदेखि सबैलाई थाहा छ।
हजुर हजुर,
र अहिले जुन चाहिँ जिटिए छ, प्रत्येकको मुखमा, नानीको मुखमा पनि यो छ कि यो भ्रष्ट बडी हो, यसमा भ्रष्टाचार भएको छ, यहाँ भ्रष्टाचारीहरूको रगरगी छ। आज इलेक्सन हार्यो, जुन चाहिँ अपोनेन्ट पार्टी थियो जसमा अहिले जिटिएमा उहाँका प्रतिनिधिहरू छन्, त्यो पार्टीले त इलेक्सन त हार्यो नि त। म त सिधा अहिले पनि यो तपाईँको च्यानलको माध्यमबाट भन्छु, जिटिएका चेयरम्यानदेखि लिएर सभासदले यदि नैतिकता छ भने रिजाइन दिनुपर्छ
रिजाइन किन दिनु? जबकि उहाँहरूको रिजाइन दिने म आवश्यकता देख्दिनँ, किनभने उहाँहरू हारेको यो एमएलए भोट हो, एमपी भोट हो, तर उहाँहरूको त जिटिएमा सभासद उहाँहरूले जितेको छ, पञ्चायत जितेको छ।
कि अरे अरे म होइन म तपाईँलाई म एउटा कुरो भन्छु निर्मल भाइ, एउटा लिगल हुन्छ, एउटा मोरल हुन्छ, अर्को सोसल पनि हुन्छ। मैले जुन चाहिँ ग्राउन्डमा भन्दैछु कि they should resign, resign गर्नुपर्छ। म लिगल ग्राउन्डमा गएको छुइनँ, मान्छेको एउटा मोरल ग्राउन्ड पनि हुन्छ, मोरालिटी नैतिकता पनि हुन्छ।
राजनीति गर्नेहरूले कति कति मान्छेहरूले चाहिँ नैतिकता बुझेको छ र सर?
त आज होइन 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 नैतिकता होइन, जो पनि होस्, आज कतिवटा नैतिकता छ नि त। आज हामी देख्छौँ कोही समयमा अगाडि आज रेलवे मिनिस्टर कोही समय ललित नारायण मिश्र थियो, लालबहादुर शास्त्री हाम्रो प्रधानमन्त्री थिए, ऊ पनि एउटा मिनिस्टर थिए।
हजुर
जब रेलको एक्सिडेन्ट भयो, लिगली ऊ रेलको एक्सिडेन्ट त हुन्छ नि त, मान्छे मर्छ, तर यसको मतलब के होइन कि उसले रिजाइनै गर्नुपर्छ भन्दाखेरि, तर मोरल रिस्पोन्सिबिलिटी लिएर त उनीहरूले त रिजाइन गरेको हो नि त।
हजुर, तपाईँ पाउनुहुन्छ अहिलेको यो समयमा चाहिँ त्यस्तो मोरल रेस्पोन्सिबिलिटी गरेर राजनीति दिने पाउनुहुन्छ?
त्यही त म भन्दैछु त, यिनीहरूबाट नपाए तापनि यिनीहरूले त मोरालिटी त बुझ्नु पर्ने हो। यदि यिनीहरूले मोरालिटी बुझ्दैन भने यिनीहरू यसको मतलब के हो? यसको मतलब के हो? आफ्नो स्वार्थको लागि बसेको हो? मलाई जवाब दिनुहोस् त्यसको। आज तपाईँ भन्नुहोस् भ्रष्ट, आज हाम्रै चिफ मिनिस्टर माननीय चिफ मिनिस्टर शुभेन्दु अधिकारीले जसरी बागडोगरा अस्तिको दिन ल्यान्ड मात्रै गरेका थिए, उहाँहरूले के भने, जीटीए में भ्रष्टाचार है, हम उन लोग की इंक्वायरी करेगा, सब कुछ होगा, हो कि होइन? किन भन्नु? आज हेर्नुहोस्, अपोनेन्ट पार्टी जो हार्यो, अहिले कतिजना उहाँहरूको विधायकदेखि लिएर लिडरहरूलाई कतिलाई एरेस्ट गरिसक्यो, इलिगल कन्स्ट्रक्सन भइसक्यो, के यहाँ भएको छैन? यहाँ भएको छैन। आज मैले तपाईँको इन्टरभ्यू च्यानलबाटै इन्टरभ्यू दिएको 2-3 महिना अगाडि, you take the case of municipality, municipality under the GTA, हो कि होइन? यो पनि त उसको बच्चा नै हो। पब्लिक टोयलेट बिक्री गर्नु, पब्लिक टोयलेटलाई कन्भर्ट गरेर 3-4 तल्ला त्यो के अरे घर बनाउनु, अन्त बिक्री गर्नु लाखौँ लाखौँ रुपियाँमा, यो कुन चाहिँ कल्याण हो? यो सेल्फ कल्याण हो कि सामाजिक कल्याण हो? जवाब दिनुहोस्। यसरी नै कतिवटा अहिले त लाइन छ, लिस्ट छ, बनिन्छ। मैले जुन चाहिँ भने मलाई कुनै स्वार्थ छैन, यसको मतलब होइन कि म एकदम भेजिटेरियन हो, म एकदमै गङ्गा जल नुहाएको। म भन्छु म त एकदम म अडिग छु, मलाई कुनै लोभ लाभ छैन। तर आज तिमीले सत्ता कमिसनको लागि, प्रोफेसनको लागि र करप्सनको लागि तिमी सत्तामा बस्छौ भने तिम्रो कुनै नैतिक, मैले फेरि नैतिकमाथि हिर्काउँदैछु, तिम्रो राइट छैन। आज तिमीलाई पब्लिकले रिजेक्ट गरिसकेको छ। त्यो मैले भनेको, I am not talking about the legality, नैतिकता भन्ने गर्नुपर्छ त्यो।
नैतिकताको आधारमा हजुरको भनाइ चाहिँ छ, नैतिकताको आधारमा चाहिँ
तिमी आज लिडर हो भने, लिडर भनेको के हो?
हजुर
मिरर अफ the society भन्छ नि त।
हजुर।
त मिरर अफ the society नै ठिक छैन भने त जनताको हाल के हुन्छ?
हुन त तपाईँहरूको अब जुन चाहिँ अब माथि केन्द्रबाट भनौँ या राज्यबाट भनौँ है, त्यहाँ जुन चाहिँ बडीले चाहिँ यसलाई अहिले दार्जिलिङलाई हेरिरहेको छ र बङ्गाललाई नै हेरिरहेको छ। वर्तमान चाहिँ एउटा नोटिफिकेसन जारी भएको छ कि अहिले फर the timing चाहिँ तपाईँहरूले कुनै पनि पार्टीको अन्य पार्टीको मानिसहरूलाई चाहिँ आफ्नो पार्टीमा स्वागत नगर्ने 3 महिनासम्म चाहिँ एउटा नोटिफिकेसनै जारी भएको छ। तर यस अघि भन्दा त तपाईँहरूले धेरै मान्छेहरू आफ्नो पार्टीमा हाल्नुभयो, जो पार्टीको क्याडर चाहिँ हामीले देखिरहेका छौँ कि करप्सनकोमा लिप्त थियो भनेर तपाईँले आरोप लगाउनु हुँदैछ, आज त्यही आरोपी व्यक्तिलाई फेरि तपाईँले लानुहुँदैछ।
त्यो म यो निर्मल भाइ, यसमा यो मिसकन्सेप्ट हो। हामी आज सपोज एउटा करप्ट अर्को पार्टीको करप्ट मान्छेलाई हाम्रो पार्टीमा लायो भने त हाम्रो पार्टी र त्यो पार्टीमा कुनै डिफरेन्स हुँदैन, एउटै भयो नि त कुरो त। तपाईँले राइट कुरा गर्नुभयो। यो विषयमा के छ कि इलेक्सनको बादमा त्यो बर्खामा के भन्छ, कुन चाहिँ किरा भन्छ नि, यस्तो के फटेङ्ग्रा के भन्छ त्यो पुरा छिचिमिरा आउँछ नि, त्यसरी आउनु ट्राई गर्छ सबले।
हजुर, छिचिमिरा।
जस्तो भन्छ नि कतिजनाको सिद्धान्त के हुन्छ, जहाँ गुलियो त्यहाँ बुलियो, कभी तेरे बगल में कभी मेरे बगल में, हो कि होइन भन्नुहोस् है। त्यति बेला 4 तारिकको बादमा इलेक्सन सकिएपछि धेरैले चेष्टा गरे, धेरैले कोसिस गरे। हामीले कुनै करप्ट नेताहरूलाई, स्याल पार्टीहरूलाई हामीले लिएको छुइनँ। एक भने बिट्विन 5 तारिकदेखि लिएर सपोज 20 तारिकको बिचमा हिजो अस्ति नोटिफिकेसन भयो, अब 3 महिना नलिने, त्यसमा हामीले कुनै नेतालाई लिएको छुइनँ।
हजुर,
जस्तो इन्डिपेन्डेन्ट सभासद थियो कालिम्पोङको पासाङ सम्ने पाल्देनके, उहाँहरूलाई लियो, but he was not associated, ऊ पार्टीमा थिएन नि त।
पाल्देन तामाङज्यू।
त्यो
तर पञ्चायत सदस्य पञ्चायत प्रधानहरू लानु हुँदैछ त।
होइन, त्यो पनि हामीले एउटा के गर्दैछौँ, यो 5वटा औँली बराबर त छैन नि त। ABCDE हुनुसक्छ बिचरा। आजको जुन चाहिँ वर्तमान राजनीति प्रवेश छ हाम्रो, यसमा 80-90% त खालि के छ भन्दाखेरि नन भेजिटेरियन नै छ नि त, भेजिटेरियन बाघ त पाउँदैन नि त। हामीले सेलेक्टेड दुई चारजनालाई लियौँ, उसले हामीलाई कुनै क्षति गर्दैन।
तर तपाईँ सोसियल होइन, म सोधिहाल्छु, तपाईँ सोसियल मिडियामा कति एक्टिभ हुनुहुन्छ?
सुन्नुहोस्, मैले तपाईँ कुरा काटे सोसियल मिडियामा त म त एक्टिभै छु, म हेरिबस्छु।
हजुर, कति एक्टिभ हुनुहुन्छ? सर्ट क्वेसन दिनु, आन्सर दिनुहोस् मलाई। हेरिबस्नुहुन्छ। सर्ट तपाईँले त्यहाँ देखिहाल्नुभयो, सोसियल मिडियामा सामाजिक सञ्जालमा देख्नुभएको छ, जुन व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले आफ्नो पार्टीमा स्वागत गर्नुभयो, खदाहरू लाउनु भयो, त्यो व्यक्तिहरूमाथि धेरै यो आरोप छ, करप्सनको, भ्रष्टाचारको आरोप छ। त्यो व्यक्तिहरूलाई ल्याउँदाखेरि त्यहाँनिर त धेरै मान्छेले भनिरहेको छ त, हामीले परिवर्तन चाहेको थियौँ र उहाँको अगेन्स्टमा हामीले भोट कास्ट गरेर भारतीय जनता पार्टीलाई जिताएका हौँ। तर आज भारतीय जनता पार्टीले फेरि त्यही व्यक्तिहरूलाई लिएर चाहिँ मतलब हाम्रो जुन चाहिँ मताधिकार थियो, हाम्रो मतको त उहाँहरूले एकदमै खिल्ली उडाउनु भयो भन्नुहुँदैछ त।
एक दुईवटा केस हुनुसक्छ माने कति आउट अफ इग्नोरेन्स भन्छ नि त। अब जस्तो के हुन्छ कि आवेशमा कोही आयो, जस्तो हाम्रो गाउँ बस्तीकोहरूले कतिले जस्तो भने सोच्यो होला उसको उसलाई लिइहालौँ भनेर, आज यस्तो मान्छे पसेको पनि छ अरे विदिन 15 डेजभित्रमा, उसको माथि यस्तो आरोप छ, एलिगेसन छ भने डेफिनेटली यो मामला त पार्टीले त उत्यो गर्छ नि त।
यो त यही कुरा हो नि, old wine new bottle भनेको त भएन सर।
त्यसकोमा होइन होइन होइन, त्यो हुनै सक्दैन। त्यसमा काहीँ गल्ती एक दुईवटा हुनु सक्छ, आउट अफ सियर इग्नोरेन्स भन्छु नि त हामीले, बाई मिस्टेक हुनसक्छ। त यसको मतलब नै यो होइन कि उसलाई पर्मानेन्टली मेम्बरसिप दिएको छ। उसको माथि यदि आरोप छ भने इमिडिएट उसको त के अरे सदस्यता त खारिज हुन्छ।
अच्छा सर, यो अब यो कुरोलाई एकछिन म यहाँ राख्न चाहन्छु है।
अहिले त्यसले त्यो सब नहोस् भनेर चाहिँ हाम्रो प्रेसिडेन्ट, जिल्ला प्रेसिडेन्ट सञ्जीव लामाज्यूले हिजो अस्ति नोटिफिकेसन जारी गर्यो, यो कम्प्लिटली बन्द।
हजुर, यही कुरोमा आउँदैछ। अब तपाईँहरूको जिल्ला प्रेसिडेन्ट सञ्जीव लामाजीले 3 महिनासम्म कसैलाई पार्टीमा अहिले नभित्राउने भन्नुभयो होइन, तर कहिलेकाहीँ यसले गर्दाखेरि तपाईँको जुन चाहिँ विरोधी, मुख्य विरोधी जो पार्टी रहन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, उहाँलाई त यो 3 महिनाको त एउटा ब्लेसिङ भयो त, किनभने उहाँको जति पनि सदस्यहरू आजको दिनमा भयभीत भएर तपाईँहरूको पार्टी जानेवाला थियो, अब उहाँहरूले त्यहाँ पनि मौका पाउँदैन, बरु यतै यसो बुझेर सुझेर हामी यहीँ बसौँ भनेर उनीहरूले त्यो रिबिल्ड गर्ने मौका पाएन।
किन त्यो चाहिँ हुँदैन? त्यो चाहिँ किन हुँदैन भन्दाखेरि मान्छे यता नै आउनु चाहन्छन्, बुझ्नुभयो त? अहिले तिनीहरूले फिलहाल के गर्छ कि न तिनीहरूले एक्टिभिटिज गर्छ न केही गर्छ। अहिले जुन चाहिँ ड्याम हुँदैन, ड्याम त सुन्नु भएको छ, बाँध भनेको बहुत ठुल्ठुलो, त अहिले फरक्का जस्तो ब्यारेज छ।
हजुर हजुर,
त अहिले के भएको छ भन्दाखेरि त्यो ड्याम अहिले बन्द छ, बुझ्नुभयो?
खोलेपछि फेरि आउँछ भन्नु त्यसो भए त्यो त्यहाँनिर फेरि त रौला ढुङ्गा बलुवा सबै आउँछ त्यसो भए त।
जब खोलिएपछि चाहिँ त्यति बेला हामी त्यसमा हामी होइन, त्यसमा ढुङ्गा होइन, हामी सर्ट आउट गर्छौँ। हामी त्यसमा सबै त्यसमा राम्रोसितले चाल्नीहरू लाएर हामी सर्ट।
रमेश सर, यो मान्नुहुन्छ तपाईँ? केन्द्र तपाईँ मान्नुहुन्छ है, केन्द्रदेखिको लिएर अब राज्यदेखिको लिएर अब हामीले पहाडी क्षेत्रलाई कुरा गर्दाखेरि चाहिँ भारतीय जनता पार्टीमा चाहिँ एउटा प्रश्न चिन्ह हमेसा लागेर हुन्छ कि यो भारतीय जनता पार्टीले चाहिँ इलेक्सन अगाडि चाहिँ जुन त्यो व्यक्ति विशेषमाथि एकदम इडी लगाइदिन्छ या भ्रष्टाचारमा लिप्त भनेर भन्ने गर्छ, आरोप लगाउने गर्छ, तर जब उहाँ चाहिँ फेरि त्यो व्यक्तिलाई चाहिँ भारतीय जनता पार्टीमा ल्याएपछि चाहिँ वासिङ मसिनमा धुलेको जस्तो एकदम उसो एकदम सफा छ, उसको कुनै भ्रष्टाचार गरेको छैन भनेर भन्नुहुन्छ, यो कतिको सत्य हो त्यसो भए?
यो कुरो चाहिँ के भन्दाखेरि अब वासिङ मसिनको जुन चाहिँ कुरा चल्छ, अब भन्नेले भनिबस्छ, भन्नेको मुख कसले थुन्ने? अब वासिङ मसिन भन या के भन, त आज त होइन
सर, नैतिकताको कुरा गर्नुभयो अघि, अन्त भन्नेको कसो भन्नेले त भन्नु पर्यो,
मेरो भनाइ के छ, त्यो मान्छे के सहीमा उसको माथि आरोप के प्रुफ भएको छ त होइन प्रुफ भएको छ त।
यो त भारतीय जनता पार्टीले पनि लाउँथ्यो गरेको थियो त अन्त।
आज सपोज हामीले जो मान्छे भ्रष्ट छ, जो मान्छेले घोटाला गरेको छ, करोडौँ अरब रुपियाँ खाएको छ, त्यो मान्छेलाई हामीले लियो भने त हामीलाई पनि थाहा छ कि पब्लिक हामीदेखि रुष्ट हुन जान्छ। हामीले त भोट दिएको थियौँ कि यो करप्टेड मान्छेहरूलाई, करप्टेड मान्छेहरूको घोटालावालाहरूको अगेन्स्टमा हामीले भोट दिएको, जुन चाहिँ मान्छेको अगेन्स्टमा हामी भोट दिएको थियौँ, तपाईँहरूले त्यो मान्छेलाई सँग लिएर आए त हाम्रो पार्टीले त्यो कहिले हुनु दिँदैन।
हजुर,
या जहाँसम्म वासिङ मेसिनको सवाल छ त्यो सब हुँदैन यहाँ।
अघि तपाईँले कार्यक्रमको प्रथम चरणमा नै भन्नुहुँदै थियो कि यो विशेष हामी खरसाङलाई अब केन्द्रित गरेर प्रश्न राख्न गइरहेको छु। तपाईँले भन्नुभयो कि टट्टीको माथि, भ्याटमाथि घर बनाएर बिल्डिङ बनाएर बेच्यो, यहाँ करप्सन भयो भनेर भन्नुभयो। त्यसो भए त जुन व्यक्ति विशेषलाई तपाईँले पोइन्टेड गरेर अहिले यो कुरा भनिरहेको छ, जबसम्म उहाँ दोषी हुँदैन तबसम्म उहाँ त निर्दोष भयो त, भनेपछि उहाँलाई आफ्नो पार्टीमा लिने।
हो त होइन, हामी फेरि कुरा भयो यहाँ, हामी भन्दैछौँ कि यदि प्राइमा फेसी देख्छ कि यो मान्छेले करप्ट गरेको छ, उसको माथि एउटा हाम्रो लमा के हुन्छ, म अब तपाईँको राजनीति त्यो विषय लिएर जवाब दिँदैछु त एट the same time म लिगल पनि भन्न चाहन्छु कि हाम्रो लमा जहिले पनि के हुन्छ कि प्राइमा फेसी भन्छौँ नि त हामी। एउटाले कसैले आरोप लगाइदियो कि यो मान्छे चोर हो, तर कानुनले के देख्छ कि प्राइमा फेसी ऊ चोर हो कि होइन, त्यो पनि हामी हेर्छौँ नि त। प्राइमा फेसी त प्रुफ त बादको कुरो हो नि त, प्रुफ त बादमा आउँछ। त अहिले जुन चाहिँ हामीले आँखाले देखिरहेको छौँ, त आँखाले देख्दाखेरि प्राइमा फेसी के देख्छौँ भन्दाखेरि त्यहाँ त पब्लिक टोइलेट थियो, त्यो पब्लिक टोइलेटदेखि त्यहाँ त चार तल्ला टोइलेट त्यो बन्यो, त्यो टोइलेट बन्यो कि फ्ल्याट बन्यो, त कसरी बन्यो, यो कसलाई बिक्री गर्यो, अरू मान्छेहरूले अकुपाई गरेको छ, त त्यो पैसा त्यसको लागि त छानबिनको कुरा आयो नि त। अहिले जुन चाहिँ प्राइमा फेसी केस देख्दैछौँ कि यिनीहरूले बिक्री गर्यो, अब यो कुरोलाई त प्रुफ हुनु पर्यो नि त। त हामी जब देख्दैछौँ कि अहिले जस्तै म्युनिसिपालिटी हो, अब टेक the case of म्युनिसिपालिटीलाई ल्याउँ न सिधै, अहिले एडमिनिस्ट्रेटर हामीले किन त्यो गर्यो, त्यहाँ जुन चाहिँ थियो दुईजना थियो, त्यो त पोलिटिकल एपोइन्टी थियो, because the election जुन चाहिँ हुनुपर्ने थियो 2022 को भित्रमा हुनुपर्ने हो, त अहिले 4-5 वर्षमा इलेक्सन किन भएन, इलेक्सन किन भएन?
हजुर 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 हो।
त स्टेट गभर्मेन्टले at the instance of the जिटिएले उसले आफ्नो पोलिटिकल एपोइन्टी राखिदियो। त्यो जसरी हाम्रो इलेक्सन भयो, हामीले बीजेपी पावरमा आयो, हामीले एसडिओ र डिएमहरू लगाएर रिप्रेजेन्टेसन दियौँ, यिनीहरूलाई हटाउनुपर्छ, करप्सन छ भनेर। त हाम्रो एलिगेसन त छ नि त।
अब एलिगेसनमा राख्नुहुन्छ कि यसपछि छानबिन गर्नुहुन्छ अब तपाईँहरू?
ओहो त त्यही त आज एलिगेसन त लागिसकेको छ।
हजुर
त एलिगेसनको लागि त अब के छ कि we have to sort out the डकुमेन्टबाट त्यहाँबाट हेर्नुपर्छ नि त। हाम्रो त त्यहाँ त अहिले पसेको छैनौँ नि त।
हजुर
त त्यसको लागि त इन्क्वायरी is important.
हजुर
Now the जस्तो चिफ मिनिस्टरले अस्ति नै भन्नुभयो शुभेन्दु अधिकारीज्यूले कि जो भ्रष्टाचार हुआ है उसके लिए हम लोग इन्क्वायरी गठन करेगा।
रमेश, तपाईँ अहिले वर्तमान समयमा भारतीय जनता पार्टीको डिस्ट्रिक्टको लिगल एडभाइजर पनि हुनुहुन्छ, कानुनी सल्लाहकार,
अब म डिस्ट्रिक्ट कमिटीको मेम्बर हो, लिगल एडभाइजर पनि हो, प्रवक्ता पनि हो।
लिगल एडभाइजर हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ है। तपाईँलाई धेरै ठुलो जिम्मेवारी रहेको छ, किनभने तपाईँले अब जहिले पनि तपाईँ मिडिया समक्ष हुनुहुन्छ, तपाईँले एउटा ठुलो जिम्मेवारी लिएर बोल्नुपर्ने हुन्छ, किनभने तपाईँमा त्यो एउटा दायित्व दियो सुम्पेको छ। र यो कुरोहरू जब आउँदैछ, हामीले खरसाङमा केन्द्रित गरेर मात्रै कुरा गरिरहेको छौँ, अन्य हामी दार्जिलिङ, कालिम्पोङ र अन्य जग्गालाई छोएको छैनौँ, मिरिकलाई छोएको छैनौँ। तपाईँले सामान्य देखेको कतिवटा एउटा घटनाहरू जो या व्यवस्थाहरूमा असफलता भएको के के पाउनु भयो त अहिलेसम्म?
म त बताइदिएँ त, असफलतै असफलता छ। कुनै पैसाको के हिसाब छ, किताब छ, केही छैन। पानी पर्ने बित्तिकै बाटोमा हिँड्नु सक्दैन, ड्रेनेजको सिस्टम छैन, कुनै रिनोभेसन छैन, कुनै कन्स्ट्रक्सन छैन, कुनै इम्प्रुभमेन्ट छैन। बाटोमा सोकपिट फुटिरहेको छ, कुनै हेल्थ त्यो छैन, मान्छेले पानी पाएको छैन। अमृत जलको छ भन्छ, त्यसको पनि पत्तो छैन। पानी कुनै घरमा दिनभर 24 घन्टा आउँदैछ। आज मैले अगाडिको च्यानलमा तपाईँहरूलाई भन्थेँ त, म्युनिसिपालिटीको ड्युटी के हो, दायित्व के हो त? बेसिक एमिनिटिज त प्रोभाइड गर्नुपर्ने हो नि त। यहाँ आयो लास्ट इयर दुनियाँको त्यो के सिँढीहरू तोडताड पारिदियो, के चाहिँ भयो त्यहाँबाट? बेनिफिट के पायो? त्यो तमासा थिएन, तमासा थियो यो। तपाईँले मलाई भन्नुहोस्, सिँढी तोड्यो, कुनै के गर्यो, तपाईँले के बेनिफिट पाउनु भयो? यो मलाई खालि भन्नुहोस्, यो किन तमासा भएको? मान्छेलाई डराउनु, डराएर के कुछ लिनु
त्यो घटनाक्रममा धेरै मान्छेहरू जो साधारण व्यक्ति विशेषहरू हुन्थ्यो, उहाँ त्यो एउटा जुन चाहिँ खरसाङ नगरपालिकाले त्यो कार्य चलाएको थियो, त्यसमा खुसी पनि थियो, किनभने जुन चाहिँ अहिले बाटो छ, बाटोको बिचमा नै उहाँहरूले दोकान राखिदिएकोले गर्दाखेरि चाहिँ मान्छेहरू आउजाउ गर्नु धेरै असुविधा भइरहेको थियो, इन्क्रोचमेन्ट भइरहेको थियो।
होइन। निर्मल भाइ, फेरि म कुरा फेरि काट्छु।
इन्क्रोचमेन्ट भएको छ भएको छैन तपाईँ? इन्क्रोचमेन्ट भएको छ भएको छैन तपाईँ भन्नुहोस्।
होइन, चाँदनी चार दिन कि चाँदनी फिर अँधेरी रात हुनु हुँदैन।
होइन, तपाईँ इन्क्रोचमेन्ट मान्नुहुन्छ कि हुँदैन अहिले?
म होइन, इन्क्रोचमेन्ट म भन्दैछु कि आज तिमीले प्लान कसले स्याङ्सन गर्छ? म्युनिसिपालिटी एक्टले के भन्छ? म तपाईँलाई होइन, फेरि
होइन, बिल्डिङ घर त उहाँले त दोकानको बाहिर पनि उहाँहरूले आफ्नो एरियामा गरिरहेको थियो उहाँले,
म तपाईँलाई म एउटा प्रश्न गर्छु तपाईँलाई, म्युनिसिपालिटी एक्टको विषयमा म तपाईँलाई भन्न चाहन्छु। अब भन्नु चाहन्छु, इन्क्रोचमेन्ट गर्यो, पब्लिकले गर्यो, किन गर्यो? यहाँ प्रश्न के छ? कुनै पनि घर बनिन्छ, कुनै पनि केही बनिन्छ भने त्यसको प्लान हुन्छ, प्लान हुन्छ, बुझ्नुभयो? That plan has to be sanctioned by the municipality.
त्यो त हो।
एक सुन्दै जानुहोस्, जसरी प्लान स्याङ्सन हुन्छ, कन्स्ट्रक्सन हुन्छ, कन्स्ट्रक्सनको टाइममा म्युनिसिपालिटीको अफिसरहरूले इन्सपेक्सन गर्नुपर्छ, in terms of the plan construction भएको छ कि छैन।
हजुर
सुन्दै जानुहोस्, जब कम्प्लिट हुन्छ त्यति बेला जसले घर बनाउँदैछ उसले ठिक्कै म्युनिसिपालिटीलाई आफ्नो रिपोर्ट दिनुपर्छ कि my construction is over in terms of the plan sanction by you भन्छ त्यो।
हजुर,
त त्यति बेला म्युनिसिपालिटीको के आँखामा पट्टी थियो? किन एलाउ दियो त? आज अगाडिको बोर्डले दियो भनेर तिमी त you can't take the plea त। त्यसको मतलब अगाडिको बोर्डले छुट दियो भन्दैमा त्यो मान्छेलाई आज फेरि गएर तिमीले भन्छौ त, तिमीले जस्तो अहिले पुरै देशमा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बुलडोजरहरू चल्छ नि त। त त्यति बेला जब बनिन्छ, त्यो सरकारले दियो त भुक्तभोगी त जो को हुन्छ? बनाउँछ कसले? इन्क्रोचमेन्ट कसले गर्छ? बदमासहरूले त गर्छ। राम्रो जो सिटिजन छ
सिधा सादा शौचालय चाहिँ गर्ने कुरो आएन, किनभने त्यो चाहिँ बदमासले गर्छ।
त आज जब in terms of the municipality plan you have to carry out the construction, त्यो कन्स्ट्रक्सनदेखि तिमी अलिकति बाहिर छौ भने त तिम्रो राइट छ नि त म्युनिसिपालिटीको तोड्ने, बुलडोजर चलाऊ।
सर, हजुरको ध्यान आकर्षण गर्न चाहन्छु कि दार्जिलिङका माननीय सांसद राजु विष्टजीले सिलगढीबाट भन्नुभएको छ है, 2 दिन अघि पनि भन्नुभएको छ, युपीबाट बुलडोजरहरू आइसकेको छ, 6-6वटा बुलडोजर चाहिँ यता पहाडमा पनि भित्राउँछु भनेर भन्नुभएको छ। त्यो कतापट्टि सङ्केत गरेको छ?
अब यो चाहिँ म यसमा चाहिँ के छ भने कि हाम्रो माननीय संसदले केही बुझिकन नै भनेको होला। अब कहाँ चाहिँ के भएको छ, अब कुन चाहिँ ठाउँमा चाहिँ ए बुलडोजरको मतलब त डरलाग्दै इन्क्रोचमेन्टको कुरा आयो।
हजुर
अब सानोतिनो भयो भने त ह्यामरले काम गरिहाल्छ, अब बुलडोजर हो भने त मतलब माननीय संसदको नि भनाइ ठिकै छ त, उहाँले काहीँ न काहीँ त टार्गेट त गरेको होला नि त।
हजुर हजुर। तपाईँ खरसाङ
अब त्यो हुनसक्छ, खरसाङ होला कि दार्जिलिङ होला कि कालिम्पोङ होला कि।
नगरपालिकाको कुन चाहिँ वार्डमा हुनुहुन्छ?
म त 13 हो, मेरो मन्टिभिट पार्क लोकेसन हाम्रो एरिया हो।
13। त्यो क्षेत्रमा तपाईँले नगरपालिकाको विफलता के पाउनुभयो? अन्य क्षेत्रको कुरा गरेको छैन त्यसमा।
विफलता के? विफलता त हामीलाई, मैले भने त हामीलाई बेसिक एमिनिटिज के चाहिन्छ? स्वच्छ सफा रोड, ड्रेनेज सिस्टम, सिँढीहरू, यो सब मैला टैला नहोस्, सोकपिटहरू ठिक ठिक बन्द हुनुपर्छ, कभर गरेको हुनुहुन्छ, पानी पाउनुपर्छ। अब take the case of park location, मेरो एरिया।
हजुर।
अब म राति जस्तो 7-8 बजी घर फर्किँदाखेरि म जहिले पनि टर्च लिएर फर्किन्छु। किन? किन मैले टर्च लिएन भने म घरमा पुग्दाखेरि मेरो जुत्ताभरि कुकुरको मैला मात्रै हुन्छ, सफाइ छैन। त्यही कम्युनिटी हल दोकानहरू दिएको छ, जुन चाहिँ सिँढीबाट म झर्छु यति नराम्रो मैला बाटोमा आउँदैछ, कति गाउँलेहरूले कम्प्लेन गर्यो, नो सुनवाई छैन, सुनवाई। पानी पर्यो नि भगवान्को दयाले त्यो अलिकति सफा भइहाल्छ। अब अस्ति अलिकति कन्स्ट्रक्सन के बाटो जस्तो बनायो, बाटोभरि गिट्टीको बोरा हो कि माटोको बोरा राखिरहेको छ, उठाउने कोही मालिक छैन। त यसमा किन चाहिँ सुपरभिजन छैन, इन्सपेक्सन किन छैन, गर्दैछौ के तिमीहरू?
रमेश सर, तपाईँ 13 नम्बरबाट हुनुहुन्छ, यतिको तपाईँले त्यहाँनिर असुविधाहरू भोग्नुभयो, साधारण जनताले पनि उठ्यो, तर मैले व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि रमेश अग्रवालले कहिले पनि आएर चाहिँ विरोध गरेको देखिनँ त। जब आज एउटा राजनीतिक दलमा बसेपछि पनि त किन यो औलाउने कुरा भयो?
मैले विरोध आज यो निर्मल भाइसित म असहमति व्यक्त गर्छु।
तपाईँ एउटा साधारण जनता थिएन,
किन भन्दाखेरि मेरो ड्युटी के हो एज अ सिटी, फेरि म माने
तपाईँ सक्षम पनि हुनुहुन्छ सर, कानुनसँग कानुनसँग याद छ तपाईँलाई कुनै उसको डर पनि छैन, फाइनेन्सियल तपाईँलाई कुनै झुक्ने कुरा पनि छैन, यतिको सक्षम हुँदा हुँदा किन चाहिँ गर्नुभयो?
म बुझेँ, म एक्सनमा आउनु सक्छु, म सब मैले बुझेँ निर्मल भाइ, तपाईँको कुरा ठिक हो, आज मैले एक्सन लिनुपर्ने हो, म एउटा एडभोकेट मान्छे हो। तर मेरो भन्नु मतलब के भन्दाखेरि मैले तपाईँको च्यानलबाट कुनै मान्छेले कसैको ध्यान आकर्षित गरेन जति मैले गरेको छु नि त, यो चाहिँ मान्नुपर्छ नि त।
त्यो सत्य हो, त्यो सत्य।
त मैले त्यत्रो ध्यान आकर्षित गर्दा पनि हाम्रो जनता चाहिँ के हुन्छ भन्दाखेरि त्यो मुखमा पट्टी नै लाएर बस्छ नि त, नाकै बन्द गरेर भए पनि, जिद्दी गरेर भए पनि त्यो मैलाबाट हिँडी पनि रहेको हुन्छ नि
उहाँहरूको पनि धेरै असुविधा हुन्छ, उहाँहरू कति कुरोमा हजुर हजुर
त। म बुझ्छु लु तिनीहरू तपाईँको भनाइ ठिक हो। त अब जे पनि होस्, जे भयो, अब भोलि म्युनिसिपालिटीको इलेक्सन होस् त, जो क्यान्डिडेटहरू उठ्छ भोलिदेखि ट्याङ्की ट्याङ्की पानीहरू घर घरमा पुग्न थाल्छ कि त।
त्यो तपाईँ भन्नुहुन्छ।
अनि देखेको, आँखाले देखेको, विगत कालमा पनि देखेको, त अहिले यिनीहरूले किन सकेन? मैले तपाईँको च्यानलबाट, न्युज मिडियाबाट मैले कतिपल्ट भने म्युनिसिपालिटीको यो रिस्पोन्सिबिलिटी यो हो, यो इभन बिचमा बिचरा दोकानेहरूको सटर तानिदियो, तेरो ट्रेड लाइसेन्स रिन्यू भएको छैन, त्यसमा रोक्ने को? म रोक्ने। आज गोर्खा लाइब्रेरीमा मिटिङ भयो, 160-70 जना बिजनेसम्यानहरू बसेका थिए, व्यवसाय सङ्गठनले मिटिङ कल गरेको थियो, सबजना डराएको थिए। मैले नै क्ल्यारिफाई गरेँ कि municipality has no right to cancel your license, तेरो सटर टाल्नु त इलिगल काम हो। म्युनिसिपालिटीले लगत्तै अर्को दिन मिटिङ कल गरे त, म पनि गएको थिएँ त व्यवसाय सङ्गठनको तर्फबाट। आज सेभ भयो कि भएन? आवाज त उठाएँ नि त मैले। तर आज के छ कि कति मान्छे हाम्रो मान्छेलाई पनि म यो भन्छु, पहिला तिम्रो आफ्नो सुविधा हेर, पोलिटिक्स सेकेन्डरी हो।
हजुर,
तर हाम्रो के छ, त्यो पार्टीको त पार्टीले पनि के भन्छ भन्दा आपसमा डिभाइड पनि हुन्छ नि त। अब त्यो विचार, त्यो टाइपको मानसिकता राख्नु हुँदैन।
मानसिकता।
सबभन्दा ठुलो सोसाइटी हो। सोसाइटीले फरेनमा के हुन्छ? फरेनमा इन्डिभिजुअल हुँदैन, फरेनमा सबले इन्डिभिजुअलले सोसाइटीलाई हेर्छ, त्यो सोसाइटीको इन्ट्रेस्ट हेर्छ त्यहाँ ज्यादा। हामीले आफ्नो इन्ट्रेस्ट हेर्दा चाहिँ बिग्रेको पनि हामी पनि हो।
दर्शक महानुभाव, अहिले कठघराको यो कार्यक्रममा हाम्रो समय एकदमै कम्ती रहेको कारणले गर्दाखेरि चाहिँ हामीले आजको दिन चाहिँ थोरै प्रश्नहरू मात्र राख्न सक्यौँ है। र अधिवक्ता महोदय उहाँ हाम्रो भारतीय जनता पार्टीका जिल्ला कानुनी सल्लाहकार पनि हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ र उहाँसँग अन्य दिनहरूमा फेरि धेरै कुरोहरू गर्नु छ, धेरै कुरोहरू लिएर हामी उहाँसँग चर्चा परिचर्चा गर्नेछौँ। र अहिले जुन चाहिँ सब यो हामीले खरसाङ नगरपालिका, विशेष नगरपालिकामा जुन चाहिँ साधारण मानिसहरूले पाउने बेसिक आवश्यकताहरू, जस्तै पानीको आवश्यकता, नाला झोडाको आवश्यकता है, त्यहाँनिर मैला जो थुप्रेको हुन्छ त्यो जग्गालाई क्लिनअप कसरी गर्ने त्यो कुरो लिएर कुरा गर्दाखेरि अब अन्तिमपल्ट म यहाँलाई आजको चाहिँ एउटा प्रश्न गर्न चाहन्छु। रमेश सर, यदि आज भोलि तपाईँलाई नगरपालिकाको एउटा जिम्मा दियो अरे र जुन चाहिँ यो अहिले वर्तमान समयमा भोग्दै गरेको समस्या जो तपाईँले आफैले गिनाउनु भयो, यी समस्याहरूको लागि तपाईँको फारसाइटेड भिजन के रहेछ, कसरी चाहिँ तपाईँले यी समस्याहरूको समाधान गर्न चाहनुहुन्छ? किनभने एउटा तपाईँको पानीको एकदमै समस्या छ। हामीले म जुन वार्डबाट बिलोङ गर्छु 3 दिनमा एकपल्ट पानी आउँछ, आधा घन्टा, त्यो पनि आएन भने 6 दिनमा पाउँछु। त्यस्तै नयाँ क्षेत्र पनि त्यस्तो छ। यहाँ नगरपालिकाको प्रायः क्षेत्र त्यस्तै छ जहाँ पानीको अभाव छ। र अघि तपाईँले भन्नुभयो, औँलाउनु भयो कि तर पार्टीको कोही मान्छेहरू यहाँ कोही मान्छेहरूकोमा चाहिँ 24 घन्टा पानी जान्छ, त्यो पनि समस्या छ। अर्को समस्या रहेको छ यहाँनिर मैला झोडाको है। अर्को समस्या रहेको छ बर्खाको याममा हामी मूल बाटो भएर हिँड्नै सक्दैनौँ। यी सबै समस्याहरूलाई समेट्दाखेरि यदि कुनै दिन तपाईँलाई यो प्रकारको जिम्मेवारी पायो भने सर्वप्रथम तपाईँले कस्तो पाराले चाहिँ यसलाई अगाडि बढाउनुहुन्छ? समाधान
जिम्मेवारीको जहाँसम्म सवाल छ त्यो उपरवालाको हातमा या पार्टीको हातमा भन्छ नि त। म त के टाइपको मान्छे हो कि मेरोमा त एउटा भिजन त छ। मैले जुन चाहिँ कुरो अलरेडी 3-4 महिना अगाडि बृहत माने विस्तार रूपमा चाहिँ मैले तपाईँको च्यानलमा भनेको छु कि मान्छेको एउटा सबभन्दा ठुलो भिजन हुनुपर्छ। भिजन जसको हुँदैन, भिजन सँगसँगै उसको सिन्सिरिटी हुनुपर्छ, सिरियसनेस हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ। खालि बसेर त्यहाँ बिल बनाएर 10 प्याकेटको बदली 100 प्याकेटको बिल बनाएर काम हुँदैन। मेरो मेन्टालिटी सबभन्दा ठुलो के हुनुपर्छ? स्वच्छ हुनुपर्छ। मेरो मेन्टालिटीमै लेखेको छ कि म त्यहाँ क्यान्डिडेट हुन्छु, भोलि इलेक्सन जित्छु, यति पैसा कमाउँछु, त त्यसले थोडी गएर तपाईँलाई पानी दिन्छ र साफसफाइ गर्छ, त्यसले गर्दैन। त्यसको मेन्टालिटी के छ?
पैसा।
कमिसन, कट मनी, करप्सन बढ्छ। आज हाम्रो म आज मैले मुखले भनेर त हुँदैन नि त, गरेर पनि त देखाउनु पर्यो नि त।
हजुर।
मलाई त यति नै छ कि भविष्यमा यदि मौका पाए, जिम्मेवारी पाए, भिजन त छ नि, गरेर त देखाउला नि त। अब त्यति त।
र दर्शक महानुभावहरू, कठघराको आज कार्यक्रमलाई यही नै म स्थगित गर्न चाहन्छु। स्थगित किन भनिरहेको छु भने रमेश अग्रवालसँग अब हाम्रो बारम्बार बात हुनेछ, तर कानुनी सल्लाहकारको रूपमा होइन उहाँलाई, त्यस बेला हामी एउटा राजनीतिकको रूपमा र भारतीय जनता पार्टीको एउटा प्रवक्ता अनि कानुनी सल्लाहकारको रूपमा हामी उहाँसँग बात गर्छौँ। तर आजलाई भने हामी समय यति नै भएको कारणले गर्दा आजलाई भने चाहिँ रमेश अग्रवालको साथ म निर्मल गुरुङ अनि मेरा मित्रहरू अर्पण गुरुङ अनि भोला राउत आजको यस कठघरा कार्यक्रमबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार, फेरि भेट्ने वचनका साथ।
नमस्ते, जय श्रीराम।
नमस्ते खरसाङ।